सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलङ्क जातीय विभेदको अन्त्य कसरी गर्न सकिन्छ र शिल्पकला र सङ्गीत साहित्यका धनी दलित समुदायलाई एउटा सम्मानित जीवन निर्वाह गर्नको लागि संविधानले प्रदान गरेका हक अधिकारको कार्यान्वयन कसरी हुनुपर्छ त भन्ने विषयमा विशेष छलफल गर्ने गर्दछौँ र सरकार र राजनैतिक दलहरूको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी यो दलित अधिकारको सवालमा दलित अधिकार कर्मीहरूको अनुभूति के छ त, कहाँनिर समस्या छ, अब चाहिँ यसलाई दलित समुदायको अधिकारको लागि अब कसरी राज्यले काम गर्नुपर्छ त भन्ने विषयमा विशेष छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दलित महिला अधिकारकर्मी टीका कुमारी विश्वकर्मा र त्यसै गरी लवकुश बैठाज्यू। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। टीका कुमारी विश्वकर्मा यहाँ चाहिँ अब लामो समयदेखि एउटा होइन दलित महिला अधिकारको सवालमा काम गरिराख्नु भएको छ।
हजुर हजुर।
विभेद आफैले भोगेको त्यस्तो अनुभूति केही छ घटना, त्यहाँबाट सुरु गरौँ न।
समग्र रूपमा हेर्दाखेरि वर्गीय जातीय रूपमा दलित सिङ्गो दलित समुदाय नै राज्यविहीन, आवाजविहीन र सम्पत्तिविहीन बनाइएको समुदाय हो। त्यो भित्र पनि अझ दलित महिलाहरू अझ तेर्सो उत्पीडनमा परिरहेका छन्।
महिलाहरू हो,
र मेरै आफ्नै व्यक्तिगत अनुभवका कुरा गर्दाखेरि त जब म स्कुलमा प्राइमेरी लेभलमा पढ्ने बेलामै हात थापेर पानी खान पर्थ्यो। अनि मेरो साथीले पानी हालिदिने बेलामा मैले यसरी हात थापेर पानी नखाएर मैले त्यो पानी समातेर खाँदाखेरि पानी छोयो भनेर मेरो साथीले रिपोर्टिङ गर्यो म्याडमले, मिसलाई। अनि मिसले भन्नु कति दिन भएर छोयौ तिमीले भन्नुभयो होइन, उहाँले चाहिँ त्यसरी लिनुभयो। अनि मैले छो छैन भनेर मैले भनेँ होइन। र अर्को चाहिँ हामीले मावि लेभलमा पढ्दाखेरि हाई स्कुलमा पढ्ने बेलामा हामीले पानी छोएर खान नपाएर कुवामा गएर पानी खाँदाखेरि पनि कुवाको पानी छोइयो भनेर पनि हामीले गाली खान पर्थ्यो।
यो नेपालको राजनीतिक परिवर्तनमा होइन दलित महिलाहरूको धेरै ठुलो भूमिका छ भन्ने कुराहरू आइरहेछ।
हजुर
के छ, कसरी हेर्नु भएको छ? यहाँ लेखिका पनि हुनुहुन्छ, पत्रपत्रिकामा यहाँ आर्टिकलहरू पनि हामी पढ्न पाउँछौँ।
हजुर, म थोरै लेख्ने कोसिस पनि गरिराखेको छु। मैले कसरी हेरेको छु भने नेपालको विभिन्न राजनीतिक परिवर्तनहरू भइरहँदाखेरि सिङ्गो दलित समुदायहरूको पनि योगदान त छ नै यो परिवर्तन ल्याउनको लागि।
छ।
त्यसमा पनि अझ दलित महिलाहरूको पनि विशेष के अरे महत्त्वपूर्ण भूमिका रहेको छ। मैले इतिहासलाई हेर्दाखेरि हिजो पञ्चायतकालमा पनि राणा शासनलाई ढाल्नको लागि जेलमा परेका नेताहरूलाई एउटा त्यहाँ कुचिकार होइन कार्यालय सहयोगी राममाया च्यामिनीले चिठी आदान प्रदान गर्ने कामदेखि लिएर सशस्त्र जनयुद्धमा दलित महिलाहरूले खेलेका भूमिकाहरू, ऐतिहासिक जनआन्दोलनमा पनि दलित महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
एकदम अहिले के छ त दलित महिलाहरूलाई होइन यत्रो राज्यले लगानी गरेको छ भन्ने कुरा आएको छ होइन, प्रत्येक वडामा दलित महिला सदस्य, अब संसदमा प्रदेशमा पनि दलित महिलाको प्रतिनिधित्व भएको छ भन्ने कुरा अधिकारकर्मीको कुरा छ। यहाँलाई अनुभूति के लाग्छ, कहाँनिर छ अहिले दलित महिलाहरूले भोग्नु परेका समस्याहरू त?
अब समग्रमा हेर्दा त दलित समुदायहरूले नै आज जे जति भएका उपलब्धिहरू छन्, राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनको लागि योगदानसँगै केही परिवर्तनै नभएको होइन होइन, भएका परिवर्तनहरूलाई अथवा भएका अधिकारहरूलाई, पाएका अधिकारहरूलाई संस्थागत गर्दै थप उपलब्धि के अरे परिवर्तनहरूको आवश्यकता छ। तर जातीय विभेदका स्वरूपहरू चाहिँ फेरिएका छन्। र दलित महिलाको अवस्थाका कुरा गर्नुहुन्छ भने हिजो मैले अगाडि नै भनिसकेँ, राज्यविहीन, आवाजविहीन र शिक्षा के अरे सम्पत्तिविहीन बनाइएका दलित समुदायभित्रका दलित महिलाहरू पनि अहिले पनि समग्र महिलाहरूको अवस्था हेर्दाखेरि महिलाहरूलाई दोस्रो दर्जाको नागरिक राज्यले पनि बनाएको छ।
ए त्यस्तो अवस्था।
समानुपातिक यसको उद्देश्य त पछाडि परेको वर्गको महिलाहरूलाई, पछाडि पारिएको जातका महिलाहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने हो नि त उद्देश्य त। तर आज नीतिगत रूपमा हेऱ्यो भने संविधानमा एउटा व्यवस्था गरिएको छ, कानुन बनाइएको छ, तर पनि व्यवहारिक रूपमा हेऱ्यो भने महिलाको ठाउँमा टीका विश्वकर्मा नआएर को आउँछ त? अलि पहुँच होला, अलि सम्पन्नवाला होइन महिलाहरूको सहभागिता भएको देखिन्छ। र अर्को प्रत्येक वडामा दलित महिला जनप्रतिनिधि बनाउने एउटा व्यवस्था ल्याइएको छ, त्यसलाई हामी स्वागतयोग्य पनि भनेका छौँ। तर ती महिलाहरूलाई कार्यकारी बनाउन पर्यो होइन, अधिकारविहीन नबनाएर कार्यकारी बनाइनुपर्छ भन्ने मेरो माग पनि हो राज्यसँग।
कार्यकारी अधिकार छैन उनीहरूलाई। ए ए ए ल ल ठिक छ, यहाँसँग म पछि आउँछु। लवकुश बैठा थिएँ। अब यहाँ चाहिँ मधेसको दलित आन्दोलनको लागि अब लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ होइन। आजको मितिमा हेर्दाखेरि मधेसी दलितहरूले लोकतन्त्रको अनुभूति कहिले गर्ने होइन, किन दलित समुदायले लोकतन्त्रको अनुभूति गर्न पाइरहेको छैन, के कसरी हेर्नु भएको छ त यहाँ अधिकारकर्मीको हिसाबले?
लोकतन्त्रको मूल मर्म भनेको नै अभिव्यक्तिमा स्वतन्त्रता हो। अभिव्यक्तिमा पहिला चाहिँ आवाजहरू उठाउने, बोल्न नदिने, विभिन्न किसिमका विभेदहरू गर्थ्यो, त्यो अहिले चाहिँ त्यसो रूपमा छैन। अब मधेसीभित्र पनि दलित समुदाय उपेक्षित छन्, भूमिकामा छैनन्, नेतृत्वको तहमा छैनन्, सत्तामा प्रतिनिधित्व गराउने त राज्यको निकायले नै सबै कुरा गरिरहेको जुन रोडम्याप बनाएको छ त्यसले नै प्रष्ट हुन्छ।
भन्दाखेरि जस्तो मधेसमा सङ्घीय व्यवस्था लागू भइसकेपछि पहिलो प्रदेश मधेस प्रदेश सरकार हो जसले दलित सशक्तिकरण ऐन पारित गर्यो।
हो, त्यो दलित सशक्तिकरण, हजुर, दलित सशक्तिकरण ऐन जुन 2076 मध्य प्रदेश सरकारले सबैभन्दा अगाडि ल्यायो, यो एकदमै सराहनीय।
के छ त्यसको कार्यान्वयन अवस्था के छ, किन? हो,
तर कस्तो भने कागजको थलोमा आयो, कागजमा आयो होइन, यसो हेराउनलाई आयो, तर त्यसको व्यवहारिक कानुन जति नियम कानुनहरू, जति दायराहरू गठन हुँदाखेरि जति सङ्कल्प लिएको थियो दलित सशक्तिकरण ऐनले दलितको क्षेत्रमा काम गर्ने जति सङ्कल्प लिएको थियो त्योबाट बेखबर भएको छ। कुनै भूमिकामा काहीँ संवादहरू, छलफलहरू त्यो हेर्ने, त्यो निकायलाई हेर्ने सम्बन्धित मन्त्रालय पनि मौन छ त्यसप्रति।
के छ त्यसको संरचना त? त्यो विकास समिति कुन मन्त्रालय अन्तर्गत पर्छ मधेस प्रदेशको मन्त्रालयमा है?
त्यो सामाजिक विकास मन्त्रालयमा
मधेस प्रदेश भन्यो भने जस्तो तिनटै दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी र अथवा समाजवादी, जनता समाजवादी होइन, मधेसवादी दलहरूको पनि त्यहाँ प्रतिनिधित्व छ।
मधेसवादी दल
भनेपछि किन हो त त्यो दलहरूले के हेरिरहेको छन् त्यो विकास समितिलाई किन त्यो क्रियाशील नबनाएको?
जतिसुकै संस्था बनाए पनि, फोरम बनाए पनि काम गर्ने त्यो सम्बन्धित बजेट भएन भने, कार्यान्वयन भएन भने, नीति नियम भएन भने, अनुगमन भएन भने त्यसले उपलब्धि केही पनि हासिल गर्न सक्दैन। त्यो दलित सशक्तिकरणले के बनाएछ भने जातीय विभेद तथा छुवाछुत काहीँ भएको छ भने मुख्यमन्त्रीलाई संयोजक बनाएछ अनुगमन गर्ने, होइन, अथवा मुख्यमन्त्रीले तोकेको व्यक्ति हुन्छ। त्यस्तो जातीय विभेदको घटनाहरू श्रृङ्खलाबद्ध रूपमा मधेसमा घटिराखेको छ।
अहिले प्रसङ्ग पनि अहिले यो अन्तर्जातीय विवाहको कुरा होइन, हाम्रो सर्लाही जिल्लाको हाम्रो सत्येन्द्र राम र नेहा रौनियारको के छ त्यो के मधेसमा किन यस्तो अन्तर्जातीय विवाहको सवालमा मनोविज्ञान के छ भन्नु त, किन?
हजुर हजुर, सत्येन्द्र राम, नेहा रौनियार। सबभन्दा पहिला यो एउटा यो जुन सर्लाहीको बरथवा नगरपालिकाको जुन एउटा घटना आएको छ, एउटा नमुना भयो।
एउटा नमुना भयो तर समग्रमा प्रवृत्ति
त मेन अन्तर्जातीय विवाह भनेको त मधेसमा कस्तो मनोविज्ञान छ भने सबभन्दा प्रधान भनेको धन सम्पत्ति जाओस्, भौतिक ज्यान जाओस्, तर इज्जत बाँचोस्, होइन, त्यो इज्जत नजाओस् भन्ने चाहना हुन्छ।
इज्जत जातसँग गाँसियो,
कुनै त्यहाँ त दुईवटा ट्रेन छ, एउटा दलित होस् अथवा गैर दलित होस्, त्यो आफ्नो जातभन्दा फरक कुरा गरे बिहे गर्यो भने त्यसले समाजले स्वीकार्य छैन, त्यो समाजले मेरो इज्जत गयो, होइन। एउटा त्योसँग ठोकिया छैन, एउटा दाइजोसँग छ ठोकिया छ। कहीँ कहीँ के हुन्छ भने गैर दलित महिलासँग धनी दलितले बिहे गर्यो भने पनि इज्जत जान्छ त्यसको बाउको, त्यसले पनि छुटाउन खोज्छ, होइन। दुइटै छ, त्यसलाई दुवैतिर छ।
दुवैतिर छ।
कुल खान घर खानदानहरूको इज्जत जाने, कुल देउता रिसाउने यो परम्परा छैन। त्यस्तो कुनै केटीले आफ्नो जातभन्दा फरक केटासँग बिहे गर्यो भने त्यो केटीको अर्को बहिनी छ भने बिहे हुन गाह्रो हुन्छ, त्यो पनि एउटा समस्या छ। केटा चाहिँ त्यस्तो गर्यो भने उसको सानो भाइ छ भने बिहे हुन गाह्रो हुन्छ।
के छ त्यसको सेफ ल्यान्डिङ के हुन्छ भन्नु त?
त्यसो सेफ ल्यान्डिङ के हो भने सर्वोच्च अदालतले पनि मान्यता दियो, उनीहरू जन्म विवाह दर्ता पनि गरेछन्, विवाह गरेर चाहिँ कानुनी रूपमा उनीहरू श्रीमान श्रीमती छन्।
अब अदालत, सर्वोच्च अदालतले मान्यता दियो,
अब त्यसलाई छुटाइदिने, त्यहाँको अब मधेसमा चल्दै आएको जुन संस्कृति छ त्यो संस्कृतिलाई पनि फेर्नुपर्ने, होइन।
फेर्नुपर्ने।
त्यो त्यस्तो जागरण त्यो राज्यको तर्फबाट त्यस्तो मौलाउने मान्छेलाई, त्यस्तो टाउको उठाउने मान्छेलाई राज्यले नै ठोक्नुपर्छ। कुनै व्यक्ति विशेषले सङ्गठित भएर ठाउँ ठाउँबाट आवाज उठिरहेछ, सडकमा विरोधका सभाहरू हुँदैछ, त्यो त राज्यले गर्नुपर्ने।
ए ल,
राज्यले सेना प्रहरी राज्यको संयन्त्र लगाएर त्यस्ता विकृति विसङ्गति विरुद्ध राज्य लाग्नुपर्ने, नलाग्दाखेरि यस्तो जातीय विभेदका घटनाहरू, अन्तर्जातीय विवाहका घटनाहरू घटिराखेको छ।
अब टिका विश्वकर्माजी होइन, यो विशेष गरेर दलित महिलाको सवालको कुराकानी गर्दाखेरि के छ त, दलित महिलालाई सशक्ति समस्या त छ होइन, अब सरकारले सशक्तिकरणको लागि पनि धेरै पटक बजेट पनि छुट्याइरहेको हुन्छ।
हजुर हजुर।
महिलाभित्र पनि दलित महिलाको स्थिति हेर्दाखेरि होइन, अब महिलाको नाममा अब गैर दलित महिलाले अवसर पाएको, दलित महिलाले हरेक अवसरबाट वञ्चित हुनु परेको जुन स्थिति छ, अब सशक्तिकरण गर्दाखेरि कहाँ जोड दिनु पर्ला? शिक्षा चाहियो कि आर्थिक सशक्ति बलियो हुनु पऱ्यो कि राजनीतिक नेतृत्वमा पुग्नुपर्ने हो कि के कुरालाई प्राथमिकता दिनु पर्ला त?
महिला सशक्तिकरणको विषयमा बजेटहरू छुट्याइरहँदाखेरि महिलाभित्र पनि अझ उत्पीडनमा परेको भुइँ मान्छे नै दलित महिला हो होइन, शिक्षामा वञ्चित छ होइन, समाजमा सामाजिक बहिष्कार पनि भोगिरहेको दलित महिलाहरूको लागि मेन त मैले शिक्षा नै हो भन्छु। मेन शिक्षा हो, दोस्रो चाहिँ स्वास्थ्य, त्यस पछाडि राजनीतिमा पनि दलित महिलाहरूलाई सहभागिता गराइनुपर्छ।
राजनीति
र शिक्षा आर्जन गर्नको लागि सबैभन्दा ठुलो अवसर पनि हो, वातावरण र अवसर दुइटै सिर्जना गर्नुपर्छ राज्यले, राज्यको तिनै तहले सिर्जना गर्नुपर्ने हुन्छ। र शिक्षा चाहिँ अहिले के भइराखेको छ भने भन्ने बेलामा निःशुल्क शिक्षा निःशुल्क शिक्षा भनिन्छ, तर व्यवहारिक रूपमा त्यो चाहिँ कार्यान्वयन भएको छैन। तसर्थ दलित महिलाको लागि नीति नै बनाएर होइन, अर्को त त्यो के अरे संविधानको धारा 40 मा भएको व्यवस्था छ नि, त्यो व्यवस्थालाई कानुनै बनेको छैन कि।
व्यवस्था
कतिपय दलित सम्बन्धी बनेका संविधानमा बनेका व्यवस्थाहरूलाई कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ, मेरो पहिलो माग चाहिँ राज्यसँग। र दोस्रो चाहिँ दलित महिलाहरूलाई शिक्षा, उच्च शिक्षामा सम्म होइन, शिक्षासम्म निःशुल्क चाहिँ लागू गर्नुपर्छ कि होइन।
छात्रवृत्ति सहित
आज छात्रवृत्तिसहित लागू गर्नुपर्छ नि, अझ छात्रवृत्तिले मात्र नि पुग्दैन, किनकि हामी त सम्पत्तिविहीन पनि त हो नि। पैतृक सम्पत्ति हेऱ्यो भने आम दलित समुदायहरूको अझ पहाडको भन्दा त बढी मधेसी दलित महिलाहरूको समस्या बृहत छ। र पनि किनकि हिजो सम्पत्तिविहीन बनाइएका दलितहरू प्रशस्त जग्गा जमिन छैनन्, उत्पादन हुने जमिन नभएको कारणले पेटभरि खाना नपाइकन पढेको हामी हो कि।
ए
स्कुलबाट घर आउँदाखेरि खाजा बनाउने मकै कोदो नभएर हामी चाहिँ बिहान र बेलुका मात्र खान्थ्यौँ। के अरे बाटोमा फलेका बेलाउती, काफल अनि खन्निमहरू खाएर पनि हामी यसरी अगाडि बढेको भने अहिले पनि त्यो अवस्था त छ नि होइन। र निःशुल्क शिक्षा के अरे भोजनसहितको शिक्षा र अर्को चाहिँ स्वास्थ्य, निःशुल्क स्वास्थ्य, त्यस पछाडि राजनीतिमा पनि राज्यको मूल प्रवाह, किन भन्दा यो राज्यको मूल नीति बनाउने राजनीतिक पार्टी भएको हुनाले राज्यले चाह्यो भने त सबै कुरा हुन्छ नि।
शिक्षा हो प्रतिनिधित्व
हिजो सती प्रथा हटायो त यो देशले, तर आज छुवाछुत मुक्त घोषणा भएको 18 वर्ष भइरहँदाखेरि पनि योजना सहित बजेटसहितको योजना चाहिँ बनेको छैन, बनाउनु पर्छ भन्ने मेरो माग हो, जोरदार माग हो।
गर्न सक्छ तर माग त होइन। ए ठिक छ। जस्तो अहिले दलित महिलाहरू वडा सदस्य पनि हुनुहुन्छ, प्रदेश सांसद पनि हुनुहुन्छ होइन, सङ्घीय सांसदमा पनि प्रतिनिधित्व भएको छ, उहाँहरूको भूमिका कस्तो हेर्नु भएको छ त?
हजुर हजुर, हुँदै नभएको चाहिँ होइन होइन।
होइन
हिजो महिला दलितलाई देख्दा साइड पर्दैन भन्ने समाजमा आज स्थानीय तहको नीति निर्माण गर्ने ठाउँमा अथवा योजना बजेट बनाउने ठाउँमा दलित महिलाहरू सहभागिता त हुनुहुन्छ, त्यो एकदमै सबल पक्ष हो होइन, ढोका खोलेको छ, सबल पक्ष हो।
कम्तीमा पनि ढोका खोले भनौँ, ढोका ढोका
र पनि मैले अगाडि नै भने अर्थपूर्ण सहभागिता छ कि छैन भन्ने प्रश्न हो मेरो, र कार्यकारी चाहिँ बनाइनुपर्छ।
छैन हो
र अर्को चाहिँ प्रदेश र सङ्घमा पनि आवाज चाहिँ गएका दिदीबहिनीहरूले आवाज चाहिँ बुलन्द गरिराख्नु भएको छ, आवाजविहीन महिलाहरूको आवाजलाई बुलन्द गर्नुभएको छ, त्यो सकारात्मक पक्ष त छ, तर कति त्यहाँ अझ पुगेको छैन।
हो, तर पुगेको छैन, पुगेको छैन।
अर्थपूर्ण सहभागिता र निर्णायक गर्ने तहमा जस्तै मन्त्रालय दिन पर्यो नि त होइन, नीति बनाउने र कार्यान्वयन गर्ने त फेरि मन्त्रीले हो होइन, दलित महिलालाई मन्त्री पनि बनाउनु पर्छ, फुल मन्त्री बनाउनु पर्छ भन्ने मेरो माग हो।
आवश्यक छ। निर्वाचन ऐन आइरहेछ होइन, त्यहाँ दलित महिलालाई 33% प्रत्यक्ष टिकट दिने भन्ने कुराहरू अहिले छलफल बहस आइरहेछ।
हजुर हजुर
के लाग्छ त्यहाँ महिलाभित्र पनि दलित महिलालाई पनि प्रत्यक्षमा टिकट दिने सुनिश्चित हुनु पर्यो होइन?
हजुर, यो महिलालाई 33% के अरे टिकट दिने भनेर निर्वाचन आयोगले नीति बनायो, तर दलितलाई बनाएको छैन नि।
भित्र बनाएको छैन।
र जुन निर्वाचन आयोगले दलित समुदाय सम्बन्धी यो नीति बनाएको छैन, त्यो गलत छ र बनाइनुपर्छ। 13% दलितहरूलाई निर्वाचन क्षेत्र एउटा तोकिनुपर्छ र त्यो 13% भित्र पनि 7% दलित महिलाहरू हुनुहुन्छ होइन।
ए हो।
जनसङ्ख्या नेपालमा के अरे महिलाको भन्दा के अरे पुरुषको भन्दा महिलाहरूको जनसङ्ख्या बढी छ, त्यसमा पनि दलित महिलाहरू बढी भएको हुनाले दलित महिलाहरूलाई पनि निर्वाचन आयोगले महिलाभित्रको दलित महिलाहरूलाई प्राथमिकता दिएर नीति बनाउनुपर्छ।
अब लवकुशजी, अब हामी अब के हो त, अब मधेसका दलितहरूलाई लोकतन्त्रको अनुभूति दिनलाई होइन? अब त्यो त्यहाँ त अब समस्या छ, अब कसरी जानु पर्ला, के छ तपाईँको? अब तिनवटा दललाई मेन चाहिँ मधेसवादी दलहरूलाई अब
यसको त एउटा तिनवटा यसमा एउटै कुरा सम्झेपछि एउटै कुरालाई लागू गरेपछि तिनटै यो सबै समस्या समाधान हुन्छ।
अच्छा,
एउटा त नेपालको संविधान 2072 ले दलितको लागि जे जे अधिकारहरू दिएको छ, उल्लेख गरेको छ, अनि थुप्रै अधिकारहरूमा मौलिकहरूमा पनि हकहरूमा पनि कानुन बनाई लागू गर्न भनेको छ। त्यो पनि 3 वर्षभित्रमा कानुन बनाउनु पर्ने, त्यो अब त्यहाँ छैन भने यसको त सरकार सञ्चालन गरिरहेको दल, राजनीतिक दल नै प्रमुख भूमिका खेल्नुपर्ने, त्यो भयो भने एउटा समस्या समाधान हुन्छ। दोस्रो भनेको दलितभित्र कस्तो देखिया छ भने राजनीतिक दलमा, यो मेरो जुनसुकै कार्यक्रममा हामी बोल्ने गर्छौँ, भन्छौँ, राजनीतिक दल नै सामाजिक आन्दोलन उठाउने हो, सामाजिक परिवर्तन गर्ने हो र सामाजिक संरचनाको संवाहक शक्ति हो।
होइन, हो हो
राजनीतिक दल बेगर यो देशमा केही पनि हुँदैन। कुनै पनि उत्पीडित उपेक्षितहरूको उत्थान मुक्ति अथवा आन्दोलन सफल हुँदैन। त्यो भएर राजनीतिक दलभित्र नै अब दलका मुख्य नेताहरूले अब यो सोधिदिनुपर्छ नेपाली समाजमा कसरी कलङ्कको रूपमा जातीय विभेद तथा छुवाछुत छ, त्यो चाहिँ उठाइराखेको समूहहरूले पनि उठाइ नै राखेका छ। नेताहरू भाषणमा बोले बोलै छ, अब त्यहाँ गर्ने, तर कार्यान्वयन चाहिँ कार्यान्वयनको पाटो चाहिँ कमजोर देखिएको छ।
तर कार्यान्वयन हुँदैन। ठिक छ। यहाँनिर अब यहाँहरूलाई विशेष गरेर मधेसका दलित अधिकार कर्मीहरूलाई यो आक्षेप छ, आरोप छ होइन, खालि यो गुनासा मात्रै पोख्ने तर दलहरूलाई जवाबदेही हुन सङ्गठित रूपमा दबाब नदिने भन्ने किसिमको त्यो आरोप छ होइन। जस्तो मधेसमा अहिले पनि हरचोरा मुक्त भयो तर कुनै बजेट छैन होइन, सबैभन्दा बढी नागरिकताविहीन भनेको मधेसमा होइन, मुसहर सबैको छ।
मधेसमा हजुर
त्यसपछि आएर तपाईँको चाहिँ होइन भूमि अब त्यो त्यस्ता मुद्दाहरूलाई तपाईँहरूले किन उठाइराख्नु भएको छैन त?
भूमिहीन छ
संयुक्त रूपमा दलित सशक्तिकरण दलित सङ्घर्ष समितिले के हेरेर बसिरहेछ होइन? मधेसमा त त्यो अहिलेको मधेसवादी दलहरू र विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी त त्यो मधेस प्रदेशको निर्णायक शक्ति हो, किन तपाईँहरू चुप लागेर बस्नु भएको छ भन्ने आरोप छ, के छ?
हजुर। हामीले के गरिराखेका छौँ भने एउटा त्यहाँ दलित समुदायमा जो दलितको लागि अधिकारको लागि लडिरहेको अधिकारकर्मीहरूको बुझाइमा समस्या भएको छ, एउटा एकरूपतामा बुझाइ छैन।
अच्छा,
अब सानो सानो प्रलोभनमा पर्ने, कोही चाहिँ आफू सत्तामा कसरी प्रतित्व हुने त्यो दाउमा लागेर चाहिँ त्यताको सामूहिक आवाजले चाहिँ कमजोर बनाएको स्थिति छ।
त्यसो अब कसरी जानु पर्ला त्यता जानु?
अब त्यहाँ हामीले चाहिँ संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति, दलित सञ्जालहरू बनाएर एउटा छलफलको बस ल्याएका छौँ।
अब जानु पर्ला।
हामी पहिलो चरणमा नेपालको संविधानमा लेखेका अधिकारहरू जुन कार्यान्वयन छैन त्यसको लागि दबाव सिर्जना गर्ने, दलहरू हुन् दलसँग आबद्ध हुनेहरूले आफ्नो दलमा गर्ने, जो जुन दलमा हुनुहुन्छ त्यो उहाँ त्यो दलमा चाहिँ दबाब दिने, दल बाहिर हुनुहुन्छ उहाँहरू नागरिक समाज सङ्घ संस्थाको मार्फतले आवाज उठाउने, त्यो एउटा त्यो संवादहरू सुरु भएको छ।
अच्छा,
एकीकृत हुने सम्भावना चाहिँ बढेको छ।
बढेको छ होइन, ल ठिक छ।
हजुर।
भनेपछि विशेष गरेर अहिले चाहिँ त्यहाँ अहिले पनि के जसो यहाँले जसो मुक्त हरुवा मुक्त घोषणा त भयो, उनीहरूको पुनर्स्थापनालाई चाहिँ कुनै कार्यक्रम आएन होइन। अनि जस्तो अहिले पनि मुसहर लगायतका समुदायको नागरिकता छैन भन्ने कुरा आइरहेको छ, त्यस्तो अभियानहरू केही चलाउनु भएको छैन?
होइन, हामीले अभियान त्यही त यहाँ हामीले एउटा म केही दिन अगाडि एउटा भूमि आयोग भूमि आयोगको कार्यक्रममा गएको थिएँ।
भूमिहीन कति छन् मधेसमा, भूमिहीन कति छन्, नागरिकताविहीन कति छन्, तथ्याङ्कहरू के छ?
त्यहाँ सुने, त्यहाँ भूमि आयोगको अध्यक्षले के भने 2013 सालमा भूमिको समस्या समाधान गर्ने आयोग बनेको अरे होइन, 13 सालदेखि बनेको, अहिलेसम्म 18 पटक आयोगहरू गठन भएछ, तर भूमिको समस्या जस्ताको त्यस्तै छ।
आयोग गठन भयो त।
त्यसको अहिले भूमि आयोग, भूमि समस्या समाधान आयोग जुन बनिएको छ, त्यो जग्गा वितरणको जुन एउटा कार्यविधिहरू बनाएर त्यो गएछ, त्यो हेर्नुभयो भने कति झन्झटिलो छ। यसले पनि आफ्नो उचाइमा पुग्न सक्दैन, यसले पनि समस्याको समाधान गर्न सक्दैन होइन।
अच्छा,
मुख्य त्यहाँ कस्तो भयो भने एउटा नियम कानुन बन्ने कागजमा, अनि त्यसको कार्यान्वयनको निम्त कार्यान्वयनको जुन पाटो हो नि त्यो कमजोर छ।
ठिक छ, त्यो कमजोर त छ, तर तपाईँहरू अधिकार कर्मी साथीहरू सङ्गठित रूपमा पार्टीलाई जवाबदेही बनाउनको लागि खै त शक्ति प्रदर्शन भन्ने कुरा आइरहेको छ कि, किन चुप लागेर बस्नु भएको छ भन्ने कुरा आयो कि?
एउटा सवाल हामी चुप लागेर बसेको छ। यो एउटा त अब हामी संवाद सुरु गरेका छौँ, एउटा साझा कार्यक्रम बनाऊ, 1 नम्बर 2 नम्बर 3 नम्बर के हुन्छ, अनि त्यसपछि त्यो कार्यान्वयनको निम्त कस्तो कस्तो सङ्घर्षका पाइलाहरू चाल्नुपर्छ त्यतातिर जाने।
अब के गर्नुहुन्छ? ए
एउटा दलमा लागेका मान्छे उसले आफ्नो पार्टीको नीति कार्यक्रमहरू लागू गर्दै जाने, आफू पनि उठाउँदै जाने, त्यसले सम्भव भएन।
भएन,
अहिलेसम्मको जे जुन जे जति ट्रेनहरू छ नि त्यो ट्रेन छोड्नुपर्छ। थप चाहिँ किनभने नेपाली समाजको अन्तर्विरोधहरू नयाँ ढङ्गबाट गएको छ। अब त्यसको अध्ययन गर्ने, नयाँ अनुसन्धान गर्ने र नयाँ ढङ्गबाट योजना बनाएर गएनौँ भने केही पनि हुनेवाला छैन।
हुँदैन। भनेपछि अब यदि यो दलित होइन मधेसका दलितहरूको जो जुन समस्या छ यसलाई समयमा हल हुन सकेन भने समस्या के हुन्छ? दलहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो कस्तो भने समाजवाद उन्मुख संविधान छ, संविधानको मातहत छ, समाजवाद उन्मुख भनेको छ। तर अहिलेको समाजवादमा दलित कस्तो हुने, अहिलेको समाजवादमा अर्थतन्त्र कस्तो हुने, अहिलेको समाजवादमा राजनीति कस्तो हुने, त्यो खाका त्यो दलहरूले व्याख्या गर्ने हो।
यो दलहरूले व्याख्या गर्नु पर्यो, व्याख्या गर्नु पर्यो होइन?
त्यो खाका ल्याउनु पर्ने, अनि त्यहाँबाट सबै समस्याको समाधान हुन्छ।
हो, ठिक छ। दलहरूले समाजवादको खाका ल्याउनु पर्यो होइन?
हजुर।
र दलितहरूले समाजवादभित्र दलितको स्थान कहाँ हुने होइन भन्ने कुरा यसलाई राम्रो गर्ने। अब टिका कुमारीजी, अब लास्टमा छौँ हामी।
हजुर,
अब विशेष गरेर दलित महिलाको सशक्तिकरणको लागि चाहिँ नि दललाई के भन्न चाहनुहुन्छ त? राजनीतिक दलहरूको भूमिका के हुनु पर्ला?
मैले आज टेलिभिजनमा बोलिराख्दाखेरि दलित महिलाहरूको अवस्था हिजोभन्दा केही सुधार भए पनि तर दलित महिलाहरूको अवस्था उस्तै छ भन्न के अरे एउटा उदाहरण पेस गर्न चाहन्छु। म्याग्दी जिल्लाको अन्तर्जातीय विवाहमा पनि हामीले चाहिँ गैर दलितको महिला ल्यायौँ भने हाम्रो घरमा के अरे गैर दलितै भएर बस्ने हुन्, रानी नै भएर बस्ने हुन् होइन।
सम्मान,
मेरो देउरानी पनि बाहुनी हुन्। मेरो देवर डिग्री पढेको मान्छेले अन्तर्जातीय विवाह गर्नुभयो। यहाँ लोकसेवा तयारी गरिराखेको बेलामा उहाँ चाहिँ यहाँ टिक्न नसकेर विदेशिनुभयो। त्यसरी मेरो देउरानी चाहिँ 10 वर्ष घर धानेर अहिले विदेशमा छिन्, परिवारसँग सँगै छिन्। उनलाई हामीले कहिल्यै नराम्रो गरेनौँ, उनी मालिकनी नै भएर बसिन्। तर अहिले भर्खरको 1 वर्ष अगाडिको घटना म्याग्दी जिल्लाको बेनी नगरपालिका 9 मा तोरीपानी भन्ने ठाउँमा मिना परियारले राम खत्रीसँग प्रेम गरेकी थिइन्। उनले प्रेमको परिणाम चाहिँ उनको पेटमा 8 महिनाको गर्भ रहेको थियो। 8 महिनाको गर्भवती महिलालाई राति घरमा सुतिराखेको बेलामा बोलाइएर उनलाई मारियो र जङ्गलमा गाडियो। पछि मिना बेपत्ता भएको खबर आएर उजुरी के अरे बेपत्ता भयो भनेर घर परिवारले उजुरी गर्न आउँदाखेरि मुद्दा दर्ता भएन। धेरै दलित त्यहाँका सङ्घर्ष समितिहरूले दबाब दिइसकेपछि मुद्दा दर्ता भयो र फेरि उनी बेपत्ता भएको 8 महिनापछि एउटा जङ्गलमा उनको लास भेटियो र अहिले उनले अहिलेसम्म पनि न्याय पाइरहेकी छैनन् र उनी मात्र नभएर उनी भित्रको बच्चाको भुँडो हत्या पनि गरिएको छ।
त्यस्तो
त्यस्तै धेरै उदाहरणहरू छन्। र मैले के भन्न चाहन्छु भने राज्यले महिलाहरूप्रति महिला सम्बन्धी नीति बनाउँदाखेरि दलित महिलाहरूलाई विशेष अधिकार सहितको नीति मात्रै बनाएर हुन्न, बजेट सहितको योजना बनाइनुपर्छ र राजनीतिक पार्टीले पनि महिलाभित्र पनि उत्पीडनमा परेको दलित महिलाहरूलाई भोट बैङ्क मात्र बनाउने होइन, कुनै पनि पार्टीले दलित महिलाहरूलाई वडा कमिटीदेखि पदाधिकारीमा राख्दै पालिका, जिल्ला र प्रदेश हुँदै केन्द्रीय सङ्घीय प्रदेशसँगै केन्द्रीय कमिटीको पदाधिकारीसम्म दलित महिलाहरूलाई सहभागी गराइनुपर्छ, जिम्मेवारी दिनुपर्छ।
केन्द्रीय तह सङ्घीय प्रदेश
त्यस पछाडि काम गर्ने कुरा त अवसरले क्षमतालाई के अरे प्रदान गर्छ। त्यसरी राजनीतिक पार्टीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब राज्यको मूलनीति राजनीतिक दल भएको हुनाले राजनीतिक पार्टीको केन्द्रीय कमिटीमा पनि दलित महिलाहरूलाई प्राथमिकता दिएर अगाडि बढाउनको लागि, स्थान दिनको लागि, सहभागी गराउनको लागि अनुरोध गर्दछु, आह्वान गर्दछु।
आह्वान गर्न चाहन्छ। भनेपछि दलित महिलाहरू पार्टीको पनि निर्णय पदाधिकारी त निर्णय गर्ने ठाउँमा पुग्नु पर्यो, अनि बल्ल मात्र समाजमा रूपान्तरण हुन्छ होइन?
हजुर, पुग्नु पर्दछ, समाज रूपान्तरण हुन्छ।
ल हुन्छ, अब आजको हाम्रो कार्यक्रमको निर्धारित समय होइन यहीँ पुरा हुन्छ। यहाँहरूसँग आउने दिनमा फेरि पनि हामी छलफल गर्नेछौँ र आजको कार्यक्रम आएर विशेष गरेर चाहिँ मधेसका मुद्दा र दलित महिलाका सवालमा यहाँहरू दुवैजनाले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।
हवस्।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।